तिमीहरूका बालाई कसैले भेगुती भन्छ नि, अनि बल्ल त्यो भेगुती के रहेछ अनि थाहा हुन्छ बल्ल, बुझ्यौ? सालीहरू अर्का इज्जत गर्न नजानेका। तिमीहरूका बाउलाई यदि कसैले चाहिने पर भेगुती भनिदियो भने तिमीहरूलाई कस्तो लाग्छ भनौ त? कसैले चोर भनिदियो तिमीहरूलाई कस्तो लाग्छ?
Thank you guys.
कसैले हरामी भनिदियो तिमीहरूलाई कस्तो लाग्छ?
Double.
अर्का अरू कसैका पनि त हामी बाउ हुम्ला नि त, अरू कसैका दाई हुम्ला, कसैका भाइ हुम्ला, कसैका दुला हुम्ला। त्यो किन सोच्दैनौ तिमीहरूले? दिमाग छैन यो भगवान्ले दिएको गोबर गणेशहरू। साला नर्कहाँ जान्छौ तिमीहरू साले मरेपछि नर्कहाँ। मैले त सिधै भन्छु, यो बुढा मान्छेलाई जो तिमीहरूले सताउँछौ, जो गाली दिन्छौ, जो अपमान गर्छौ नि, सबै तिमीहरू नर्कहाँ जाने हो।
Double tap गर्नु न, तपाईँहरू नजिताउनु।
हेर, तिमीहरूको बास सिधा नर्कहाँ हो। त गाली गर्नेलाई भनेको है, फेरि अरूलाई होइन। यिनी गाली गर्ने जति सबै तिमीहरूको आत्मा भड्कन्छ। तिमीहरूको कहाँ कुन चाहिँ गाडी मुनि परेर चाहिँ नपर मर्छौ तिमीहरू, मर्ने बेलामा पानी पनि पाउन्नौ तिमीहरूले। सालेहरू आछन्, उल्टा सिल्टा लेखिया छन्, कमेन्ट कुदा छन् जति बेला पनि। मेरा 32 दाँत छन् भनेको पनि पुरा हुन्छ हेर, याद राखे। त्यही भएर धेरै चाहिँ लाटा मान्छेलाई नसताउने गर हो कि केटा, पहिले भनिदिएको छु मैले। खराब। होइन, यो हो केटा, तिमीहरूले जति चाहिन्न पर यहाँ आएर उल्टा सिल्टा गाली गर्छौ नि, कोरवाएर मर्ने तिमीहरू चाहिँ, तिमीहरूको मौत यस्तो भयानक हुन्छ नि, कुकुरको पनि मौत हुन्न त्यस्तो। हेर, त्यसरी मर्छौ के तिमीहरू? बेकसुर मान्छेलाई तिमीहरूले सताउँछौ यार। यहाँ आएर के दिएका छौ तिमीहरूले जो गाली गर्ने तिमीहरूले अधिकार पायौ? हँ साले, आउन मन लाग्यो आइयो, नआउन मन लाग्यो नआयो यार, किन गाली गर्छौ अर्का बोर्डमा आएर? एउटा फुल फाल्ने औकात नभएकाले यहाँ आएर गाली लेख्न तिमीहरूलाई लाज लाग्दैन? कति जल्छौ, कति जलस छ तिमीहरूलाई, कति खुट्टा तान्छौ? आफ्नो गरेर खाऊ न यार, अर्का किन जलस गर्छौ? साले छक्का नामर्दहरू, गर्ने केही होइन, अर्काले गरे पनि देख्न नसक्ने। यति खाओ अरे, उति खाओ अरे, यो गरौँ अरे, ऊ गरौँ अरे, यान गरौँ अरे, ध्यान गरौँ अरे। चुपचाप आउने, रमाइलो गर्ने, कमेन्ट लेख्ने होइन, हाँस्ने खेल्ने रमाउने गर्न छैन चाहिन ओ कमेन्ट कुदा छन् चाहिन पर, अर्थ न पर्थका कमेन्ट कुदा छन्, बसेका छन्, बेमतलबमा अपमान के। Tilakji, thank you so much. टिक Samil, thank you so much. अरू होइन, केही भयो होइन, होइन के मैले त्यही भने नि, पहिला आफ्ना बाउलाई गएर चाहिँ नपर भेगुते भन होइन, अनि बल्ल मलाई भनौला के, सिधा भनेको छु कि मैले। अति भयो यार, तिमीहरूको आफ्नो बाउ होला, आफ्नो दाइ होला, त्यसलाई गएर भनौ त पहिला एकचोटि कस्तो लाग्ने रहेछ। म पनि त कसैको बाउ हुम्ला, कसैको दाइ हुम्ला, कसैको दुला हुम्ला, कसैको छोरो हुम्ला। मोती भरष्ट भएको छ तिमीहरूको। हजुर नमस्कार दाइ, के छ सन्चै आरामै हुनुहुन्छ हजुर ज्यू भनेर आउन सक्दैनौ? ओए फलाना, तिमीहरूको साला घरको केही खाइदिएको छु मैले? तिमीहरूको सम्पत्ति खाइदिएँ कि तिमीहरूका चाहिँ नपर छोरीबेटी भगाइदिएँ कि तिमीहरूको घर सर फोडिदिएँ कि के गरिदिएँ मैले जो तिमीहरूले गाली गर्छौ मलाई यहाँ आएर? हँ, गाली गर्ने कारण के हो भनौ त? ल सबले डबल ट्याप साथी हो, 2000 जना छन् है, सबले डबल ट्याप गरौँ।
रमाइलो गर के केटा, रमाइलो गर, रमाइलो गर्नुपर्छ। टिकटक भनेको रमाइलो गर्ने, हाँस्ने, खेल्ने, ठट्टा गर्ने होइन, जति बेला पनि चिडाउने होइन कि। राम्रो कमेन्ट कुदाओ। आज केही खबर छन् दुनियाँका, कोही न्युज छन्, कोही केही घटना भएको छन्, त्यस्ता चाहिँ न्युजहरू लेख, पढ्न पनि कमेन्ट मजा आओस्, तिमीहरूको नाम पढ्न सकु मैले यहाँ होइन। एउटा राम्रो कमेन्ट कुदाओ त कसरी नाम पढ्छु मैले? नराम्रो कमेन्ट भनेर तिमीहरूले के पाउँछौ? न त मैले तिमीहरूको नाम लिन्छु, हजारमा एकजनाको नाम ल्याए आउँला कहिलेकाहीँ, त्यही पनि गाली गरेर। अनि के को लागि तिमीहरू चाहिँ नपर यहाँ आएर गाली कुदाउँछौ ल भन त? सिरुपाटे welcome छ। राम्रो लेखे त मैले नाम पढ्छु नि त यहाँ, कमसेकम तिमीहरूको नाम त आउँछ यार। संसारले यो 2000 जनाले हेरेका छन्, तिनीहरूले त चिन्छन् फलानु रहेछ भनेर। त्यति दिमाग दिए छैनन् भगवान्ले। गाली लेखेर तिमीहरूको कसले नाम पढ्छ ल भनौ त? हँ? तिमीहरूका पछाडा चाहिँ नपर त फलामका बुट हुन्छन् नि, तिनीहरू बुट लाएर दुई ढ्याङ्ग्रे चाहिँ नपर बजाउन नपाएर हो कि तिमीहरूको चोर्बी आएको। त्यो काला बुट हुन्छन् नि, यसरी लात्तीले पाक्क पारेर पछाडा तिमीहरूको हिर्काउने मान्छे हुने हो नि, अनि बल्ल तिमीहरूले चाहिँ नपर त्यो कमेन्टै लेख्न छोड्छौ तिमीहरूले। ढेङ्ग्रा तिमीहरूको नठटाएर हो तिमीहरू। दिमाग खराब यार। राम्रो कमेन्ट कुदाओ, राम्रो गर, के को लागि जलस गर्छौ यार? जति बेला पनि कमेन्ट गलत कुदाछन्, जति बेला पनि गलत कमेन्ट कुदाछन्। बुस्टिङमा thank you so much, thank you so much, thank you so much साथी हो। फेरि नेपाली छोरी रोष गर्ने पनि एउटा तरिका हुन्छ कि यार, कहिलेकाहीँ यसो रमाइलो गर्ने कुरा छुट्टै हुन्छ। सधैँ आछन् एउटै कुरा लेखेका छन्, सधैँ आछन् एउटै कुरा लेखेका छन् यार। हो विशालजी, हो यो हो नि त, हो यसरी लेख्न पर्छ। माइला दाई, मेरो आदरणीय दाई नमस्कार, माइला दाई सपोर्ट गर्नु हो। विशालजीलाई सबैले फलो गर केटा, फुल फाल्न पर्दैन, एउटा राम्रो मिठो कमेन्ट गरिदिए हुन्छ। यो हो नि त तरिका बल्ल।